अन्य बहसहरू कसलाई के रुचि लाग्छ, कुन ढङ्गले गर्छन्, त्यो गर्नेहरूका कुरा भयो। अहिले सरकार स्मुथली काम गरिरहेको छ, देश र जनतालाई ध्यानमा राखेर काम गरिरहेको छ। विशेष गरी नेपाली काङ्ग्रेस र एमालेका बीचमा 7 बजे जुन समझदारी भयो, त्यो समझदारीको जगबाट नै आफूलाई प्रस्तुत गरिरहेको छ, काम गरिरहेको छ। अब हामी नयाँ बजेट बनाउने त्यो फेजमा पुगेका छौँ। संसदबाट त्यही ढङ्गबाट हामीले कानुन निर्माणको कामहरू अगाडि बढाइरहेका छौँ। यस हिसाबले सरकार चाहिँ यो अहिलेको सरकारै राष्ट्रिय सरकार हो, यही रूपमा यसले काम गर्यो। मैले फेरि पनि भने, अहिलेको सरकार नै राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको आधारमा बनेको सरकार हो।
यो प्राप्त गरिसके।
केही राजनीतिक पार्टीहरूलाई सरकारमा बस्न इच्छा हुनसक्छ, सरकारमा आउन पाए हुन्थ्यो भन्ने पनि हुनसक्छ। त्यस्तो अवस्था हुँदाखेरि लोकतन्त्रमा कोही राजनीतिक पार्टीहरू अहिलेको सत्ता साझेदार दलहरूसँग मिलेर अगाडि बढ्छु भनेर कोही आउनुहुन्छ भने छलफल हुनसक्छ। तर अहिले सरकारको तर्फबाट, सरकारको नेतृत्वको तर्फबाट, नेपाली काङ्ग्रेस र एमालेको तर्फबाट अहिले हामीले कुनै चाहिँ अन्य राजनीतिक पार्टीहरूलाई पनि सरकारमा ल्याउनका लागि कुनै छलफल चलाएको पनि छैन, कुनै बहस भएको पनि छैन, कुनै बैठक भएको पनि छैन, काहीँ पनि भएको छैन। त्यसो हुँदाखेरि अहिले सरकार स्मुथली अगाडि बढिरहेको छ, यही ढङ्गले अगाडि बढ्छ। हामीले गर्नुपर्ने कामहरू हामी गरिरहेका छौँ। कोर्समा एमाले र काङ्ग्रेसले अब हामी सोच्दा पनि सोच्दैनौँ। 84मा एकल बहुमत नेकपा एमालेको तर्फबाट हामी ल्याउने त्यो प्रयत्नका साथ जनताको विश्वास जितेर जाने त्यस तयारीका साथ हामी काम गर्छौँ। त्यस हिसाबले एकल सरकार बनाएर अगाडि बढ्छौँ। 84 सालमा जे सहमति गरेका छौँ, अहिले हामीले नेतृत्व गरिरहेका छौँ। चुनावी सरकारको नेतृत्व पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेस सभापतिज्यूले गर्नुहुन्छ, चुनाव गराउनुहुन्छ। नेकपा एमाले एकल बहुमत ल्याउँछ, हामी सरकार बनाएर अगाडि बढ्छौँ।